खाले। के भयो?
म लोटेँ।
ओइ, उठ उठ उठ। पुरा आँसु निकालेको थियो यार, के हो यार कान्छा। Welcome back to my new video. आज म बिताउनेवाला छु यो जङ्गलमा 24 घन्टा। यति बस्नेवाला छु, यति खानेवाला छु, यति सुत्नेवाला छु। आज मैले ल्याएर आएको छु, हेर्न सक्नुहुन्छ गाइस, टेन्ट। टेन्ट लगाएर आज म यो जङ्गलमा 24 घन्टा बिताउनेवाला छु। अहिले चाहिँ जङ्गलभन्दा हल्का तल आएको छु, किनकि जङ्गलमा चाहिँ मैले खोजेँ होइन, आफूलाई बस्ने ठाउँ चाहिँ मैले भेटाएन। त्यसैले गर्दा अहिले म जहाँनिर उभिरहेको छु नि त्यहाँनिर चाहिँ जे होस् यो टेन्ट हाल्ने ठाउँ छ। त्यसैले गर्दा चाहिँ आज टेन्ट यतै हाल्छु अनि यतै सुत्नेवाला छु। अनि म घुम्न चाहिँ जान्छु माथि जङ्गलतिर, हजुरहरूलाई देखाउँछु म जङ्गल कस्तो छ के छ भनेर सबै देखाउँछु हजुरहरूलाई। अनि हजुरहरूको सबभन्दा धेरै डिमान्ड आएको भिडियो पनि यही हो। मैले चाहिँ एक रात बसेको भिडियोमा चाहिँ हजुरहरूलाई मैले भनेको थिएँ 500 कमेन्ट अनि 5000 लाइक गऱ्यो भने म चाहिँ 24 घन्टा यो जङ्गलमा बस्छु भनेको थिएँ। आज म बस्नेवाला छु। अनि मसँग को छ आज म हजुरहरूलाई देखाउँछु। मसँग छ काले भाइ। काले भाइ welcome छ मेरो भिडियोमा, फेरि च्यालेन्ज भिडियोमा। र केही दुई शब्द भन्न त सक्छस् त बस्न मसँग?
नाइ गाइज, भइ लाग्छ। अस्ति चाहिँ यहाँले चाहिँ फेरि डरलाग्दो भिडियो हाल्नु आएर चाहिँ गाइज, त्यसैले चाहिँ मलाई पनि डर लागिसक्यो गाइज, त्यसैले चाहिँ म बस्दिनँ गाइज। अहिले चाहिँ भिडियो बनाइदिन्छु गाइज, पछि म राति बेलामा घर फर्किहाल्छु गाइज।
यसलाई चाहिँ म ल्याउनुको मेन कारण के हो भन्दाखेरि मसँग ट्राइपोड छैन। ट्राइपोड चाहिँ मेरो हराइसक्यो, तर तराईबाट आउँदाखेरि बिच बाटोमा कता गायब भयो कता गायब भयो, त्यसैले गर्दा ट्राइपोड चाहिँ यो ठाउँमा पाइन्न। त्यसैले गर्दा आज मैले कालेलाई ल्याएको छु। काले चाहिँ मसँग दिनभरि बस्छ अनि बेलुका हुन्छ, राति हुने बित्तिकै यो चाहिँ घर गइहाल्छ। यसलाई चाहिँ म राति बसाल्दैन किनकि डर माने। अस्तिको भिडियो देखाएँ यसलाई मैले, त्यो भिडियोबाट चाहिँ यो डराइसक्यो होइन मसँग चाहिँ राति बस्न चाहिँ। राति हुँदासम्म चाहिँ यसले मेरो मोबाइल समातिदिन्छ, यो हामी दुईजना सँगै बस्छौँ। त्यसपछि चाहिँ म यसलाई घर पठाइदिन्छु अनि घर जान्छ। राति चाहिँ यो घरमै सुत्छ। फेरि अब भोलि बिहान आउँछस् नै?
आउँछु।
अनि भोलि बिहान फेरि आउँछ मसँग। अब चाहिँ म के गर्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो टेन्ट हाल्छु। मलाई चाहिँ यो टेन्ट बनाउन आउन्न, त्यसैले गर्दा अब चाहिँ म सिक्छु। यो बनाउँदा बनाउँदै लगभग 1-2 घन्टा यसै जान्छ जस्तो लागिसक्यो मलाई चाहिँ। टेन्ट बनाइसकेपछि मैले दाउरा खोज्नुपर्ने हुन्छ। अनि मैले खानेकुरा के के ल्याएको छु त्यो हजुरहरूलाई मैले पछि देखाउँछु, राति हुने बेला चाहिँ म हजुरहरूलाई देखाउँछु है। तर डर त डरै लागिरहेको छ। अस्ति म बसेको चाहिँ हल्का तल साइड हो, आज म त्योभन्दा हल्का माथि आएको छु। यो ठाउँमा मान्छेहरूले भनिरहेको छन् कि बाघ पनि आएको छ भनिरहेको छन् है। धेरै मान्छेहरूको गोरुहरू पनि मारेको छ, बाख्राहरू पनि मारेको छ। मलाई डर पनि लागिरहेको छ। कालेलाई म घर जान दिन्न, मसँगै बसाल्छु।
म जान्ने, जान्छु, म जान्छु।
ल ठ्याक्कै टेन्ट हाल्ने ठाउँ छ, त्यसैले गर्दा चाहिँ म आज यतै बसेको छु, टेन्ट हाल्छु। अब हेरौँ यो टेन्ट कति ठुलो रहेछ। अनि गाइज मैले चाहिँ एउटा कुरा भन्नै बिर्सेछु, के भन्दाखेरि हजुर अस्तिको जुन मैले जङ्गलमा राति कटाएको भिडियो थियो नि, त्यसमा चाहिँ हजुरले मोबाइल हल्लिरहेको भनिराख्नु भएको थियो। यति धेरै मैले कमेन्ट देखेँ होइन। त्यो चाहिँ के भएको भन्दाखेरि गाइज हावा चलिरहेको थियो, त्यसैले गर्दा चाहिँ मोबाइल हल्लिरहेको थियो कि खतरा हावा चलिरहेको थियो है। ट्राइपोड हल्का गरेको थिएँ नि, अब ट्राइपोडको तल मसिनो हुन्छ अनि मोबाइल चाहिँ हल्का ओइटी हुन्छ, त्यसैले गर्दा हावा चल्ने बित्तिकै हल्लिने रहेछ कि। त्यो भए हो। मसँग चाहिँ अस्ति कोही पनि थिएनन्, आजै काले आएको छ। तर काले चाहिँ रातिमा चाहिँ घर गइहाल्छ, फेरि आज म एक्लै हुन्छु। I hope केही नहोस् भन्न चाहन्छु, तर हिम्मत जुटाएर म चाहिँ बस्छु। अहिले चाहिँ यस्तो ठाउँमा छु गाइस, यी जङ्गल चाहिँ त्यहाँ माथि छ। राति म यो जङ्गलमा जान्छु माथि, डर कतिको लाग्ने रहेछ भनेर त्यतिखेर थाहा हुन्छ है। ल गाइस अब म हजुरलाई देखाउँछु यहाँभित्र के के छ है। खोलिसकेँ। यो चाहिँ एउटा के हो त्यो पनि मलाई थाहा छैन, यो होला सायद, के हो थाहा भएन है। अनि स्टिकहरू चाहिँ रहेछ नि, यिनीहरू चाहिँ स्टिक रहेछन्। अब यिनीहरूलाई कहाँ हाल्ने हो त्यो पनि थाहा छैन। जस्ट म ट्राई गर्छु, सकिन्छ होला। पहिला चाहिँ यता मिलाउँछु यिनीहरू सबै ट्याक्कै पारेमा। गाइज मैले टेन्ट चाहिँ हालिसकेँ है, हाल्दा त हालेँ, तर यो छ नि यो स्टिक चाहिँ कहाँ हाल्ने भनेको भयो कि अब थाहै भएन कि। अब सबै मिलाउँदा त मिलाएर लगभग 1 घन्टा लगाएर बनाएँ होइन। अब यति ठुलो रहेछ, जे होस् 4-5 जना चाहिँ अट्ने रहेछ। अब हजुरहरूलाई म अहिले पछि देखाउँछु भित्रबाट कस्तो हुन्छ है। यो चाहिँ कहाँ हाल्ने बनाइ भयो क्या। अब यो पाल छ, अब पाललाई चाहिँ माथिबाट ढाक्ने हो के हो त्यो चाहिँ थाहा भएन। अब चाहिँ म युट्युबमा हेर्छु यसलाई कहाँ हाल्छन्। यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है गाइस। यो लामो स्टिक छ नि यो, यसको तल चाहिँ पुरा फोरै फोहोर रहेछ। यहाँ चाहिँ म केही पातहरू ल्याएर राख्छु, अनि त्यसको माथि चाहिँ म टेन्टलाई माथि राखिदिन्छु, सुत्दा नि मजा आउँछ। फाइनली टेन्ट पनि लगाइसकेँ मैले चाहिँ, तर त्यति साह्रो चाहिँ मलाई आएन, हल्का फुल्का लगाए जस्तो गरेको छु। अब नेक्स्ट टाइम चाहिँ बब्बल लगाउँछु। अब चाहिँ म माथि जङ्गलमा गएर यसको तल बिछ्याउने पातहरू ल्याएर आउँछु। आइज काले जाम।
यी गाइस पत्ता पनि काटिसकेँ, अब चाहिँ म यसलाई लगेर तल बिछ्याइदिन्छु। पाललाई चाहिँ म यता बिछ्याइदिन्छु अनि त्यसको माथि चाहिँ मेरो टेन्टलाई राख्छु। फाइनली गाइस टेन्ट पनि हालेर रेडी भइसक्यो, मेरो बस्ने घर पनि बनिसक्यो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बबाल लुक्स देखिरहेको होला। अब हजुरहरूलाई म यसको सिनेमेटिक्स देखाउँछु है ल। 1 2 3। अनि जुन मैले एउटा हजुरहरूलाई भनेको थिएँ नि एउटा स्टिक बाँकी रह्यो, त्यो चाहिँ कहाँ हाल्ने भनेको थिएँ नि, त्यो चाहिँ कहाँ रहेछ भन्दाखेरि यहाँ रहेछ कि, यहाँ भित्र हाल्नुपर्ने रहेछ। यसले चाहिँ जे जस्तो ढोका जस्तो बनाइदिने रहेछ, किनकि यदि बाइचान्स पानी परे पनि यता उता जाने रहेछ। जस यो चाहिँ बबाल लाग्यो। लगायत अब चाहिँ म भित्र छिर्छु है, यो भित्र क्याम्पभित्र छिर्दैछु, हेरौँ भित्रबाट कस्तो देखिने रहेछ। आइजा गाइस, फाइनली म चाहिँ क्याम्पभित्र पनि छिरिसकेँ। भित्र चाहिँ बबाल छ, जस कलरिङ छ है, कलर 3 प्रकारको कलर रहेछ, जस मजा आला जस्तो छ। अनि मैले चाहिँ आफूलाई खानेकुराहरू पनि यसमा लिएर आएको छु, सबै छ मसँग। जस आजको जङ्गलको बसाइ नै राम्रै होला जस्तो लागिरहेको छ। यी गाइस अहिले चाहिँ म क्याम्पभित्र छु, हेर्न सक्नुहुन्छ। जस सुत्नको लागि चाहिँ एकदम कम्फर्ट छ जस्तो छ है। यो क्याम्पमा चाहिँ लगभग 4-5 जना मान्छेहरू चाहिँ सुत्न मिल्छ, तर आज चाहिँ म एक्लै हुन्छु होला, काले पनि घर गइहाल्छु भनिरहेको छ। ल आइज काले, जुत्ता खोल, जुत्ता जुत्ता जुत्ता, कहाँ त्यसै आउनु पाइन्छ यहाँभित्र? घर हो एउटा, यो घर
बिना काम हो घर।
1 2 3 4 जना सुत्न मिल्ने रहेछ। काले पनि भित्र आइसक्यो, कस्तो लागिरहेछ भन अहिले भित्र हेर्न घर जस्तो। अब हामी यो ढोका यो लगाऊँ है काले, ल देखा त म लगाउँछु। पहिला चाहिँ यस्तो भित्र डबल चैन हुँदो रहेछ कि। ल ओए यिनै जाली। अहिले चाहिँ मैले यताको ढोका पनि बन्द गरिसकेँ है। यसको चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ के तातो भइरहेछ, तर आज चाहिँ सुतै बब्बाल होला जस्तो छ। गाइस गर्मी गर्मी लागिरहेछ यहाँभित्र चाहिँ मलाई अहिले, तर राति चाहिँ यो खोलेरै सुत्नु पर्ला जस्तो लागिरहेको छ, नत्र त गर्मी होला जस्तो छ है। कस्तो गर्मी गर्मी भइसक्यो अहिले, जस हावा छेक्ने रहेछ, कुनै ठाउँबाट पनि हावा भित्र आउन दिएको छैन। ओए मजा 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 आउँछ आज, यस्तो सुत्दिन्छु नि म। कस्तो सुत्ने अब, यस्तो सुत्दिन्छु आज एक्लै। Oh my God. जङ्गलको बिचमा क्याम्प लगाएर आजै म सुतिरहेको छु। अब मेरो गाउँको मान्छेहरूले पनि सोच्छन् कि यो मान्छे पागल भइसक्यो भनेर, केही छैन। ल गाइस अब चाहिँ म दाउरा खेड्न जान्छु, दाउरा साउरा सबै खेडेर राख्छु, अनि त्यसपछि म मजाले क्याम्पभित्र सुत्छु। अनि ठ्याक्कै बेलुका हुन्छ, बेलुका भएपछि आगो सागो बाल्छु, अनि आफूलाई खानेकुराहरू बनाउँछु, अनि खान्छु सुत्छु। दाउरा लग्न यता माथि जङ्गलतिर आएको छु, थकै लाग्यो हिँड्दा हिँड्दै। एउटा चाहिँ भेटाएँ, तर यो चाहिँ काँडै काँडा रहेछ। यहाँ जङ्गलभित्र छिरमा आइज काले, पुरा यो काँडाको मात्र दाउरा रहेछन्, कहाँबाट छिर्ने हो? आइया। पुरा यो काँडाको मात्र दाउरा रहेछ। एउटा चाहिँ दाउरो खतरा छ, त्यो दाउरो ल्याएर आउँछु म चाहिँ। अब भित्र छिर्यो। ए मेरो ज्याकेट, ए गाइस एउटा यो दाउरो खतरा मोबाइल बल्छ है। यस्तै यस्तै दाउरा मैले खेडेर लिनुपर्ने हुन्छ। यो चाहिँ ढिलासम्म बल्छ। अब अरू दाउरा हुन्छन्, कुनै कुनै दाउरा त एकैछिन बल्ने अनि निभिहाल्छन् कि। खालि ल त यी दाउराहरू समातै, म फाल्छु त्यो दाउरा समातै। आइज छिटो।
कितने दिनसम्म
यसको पनि बल हुन्छ। काले कस्तो लागिरहेछ वन जङ्गलमा आएर दाउरा खेड्दाखेरि?
गाइज यहाँ जङ्गलमा चाहिँ अलि डर लाग्छ क्या, यहाँ हिजो अस्तिदेखि एक बाघ आएको छ अरे क्या गाइज।
यस्तो छ रुखहरू, दाउरा खोज्न आएको, दाउरै भेटिएन। अनि त्यसैमा हामीले आज हतियार पनि केही ल्याएनौँ कि, हतियार ल्याउनै बिर्सेछौँ, तनाव भएको छ। अब कसरी दाउरा काट्ने हो भनाइ भइरहेको छ। को मान्छे आएर दाउरा च्यातेर यतै यिनीहरू हुन्छ नि, दाउराको बाहिरको बोक्राहरू फाल्नु भएको रहेछ। जस आज चाहिँ काम लाग्ने भयो। हेर्नु कति धेरै छ। अब हामी यो सब टिपेर लिन्छौँ यताबाट। अनि माथि साइड चाहिँ यस्तो छ, अहिले हेर्दा हेर्दै अँध्यारो पनि हुन लागिसक्यो, घामहरू पनि माथि त्यहाँ गइसक्यो है। जसरी भए पनि 24 घन्टा यो जङ्गलमा बिताउँछु म चाहिँ, सकिन्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन। सक्दा त सक्छु गाइज, म 100% सक्छु। अनि काले पनि मसँग बस्छु भनिरहेको छ। काले मसँग आज बस्छस् कि नै?
अङ्कल बस्छु गाइज, अङ्कललाई एक्लै के छोड्ने भयो।
जबसम्म म जिउँदो छु तबसम्म तँलाई केही नै हुन्न, बुझिस्? ल त्यो दाउरा चाहिँ बबाल बल्छ। कालेले चाहिँ ऊ त्यहाँबाट दाउरा ल्याएर आएको छ, तर कालेले साह्रो दाउरा फाल्दै आइसक्यो है बाटोमा। छिटो आइज, छिटो भयो, छोडिदे आइज।
अहिले चाहिँ काले र म मिलेर दाउरा पनि ल्याइसक्यौँ। आजको लागि चाहिँ हामीलाई यति काफी नै हुन्छ आज राति होइन। आज राति हामीलाई के चाहिन्छ, खाना बनाउनुको लागि मात्र चाहिने हो। अनि नसुत्नुभन्दा अगाडि चाहिँ हामी आगो बालेर आगोमा ताप्ने हो। त्योभन्दा पछि हामीलाई चाहिन्न, किनकि टेन्टभित्र चाहिँ जस गर्मी हुँदो रहेछ। फर्स्ट टाइम यस्तो टेन्टमा म बसिरहेको छु, त्यही पनि जङ्गलमा काले र म है। अब चाहिँ काले र म जान्छौँ भित्र, मजाले एकछिन सुत्छौँ होइन, रेस्ट गर्छौँ। अनि पछि अँध्यारो हुने बेला चाहिँ हामी बाहिर निस्किन्छौँ अनि आगो सागो बाल्छौँ है। ल।
गाइज, मलाई त्यस्तो लास्टै टोइलेट लागिसक्यो, त्यसैले चाहिँ म टोइलेट जान्छु है।
टोइलेट लागिसक्यो भन्दा भन्दै यसले चाहिँ दुई पटक पाद्यो गाइज। यसमा साउन्ड सुनेको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन है, तर दुई पटक चाहिँ पाद्यो यसले। गइसक्यो काले जङ्गलतिर है, जङ्गलतिर अब कहाँ गएर टोइलेट गर्छ गाइज, म हजुरहरूलाई देखाउँछु है। गइसक्यो, भागिसक्यो, गइसक्यो, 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 गइरहेछ, गइरहेछ, कहाँ बस्छ है अब, त्यतै बस्छ। ल ठिक छ। ए बाघ आएर खाला है काले, बाघ आएर खाला। काले दिशा गर्न गएको छ, काले आउँदासम्म चाहिँ म चाहिँ यहाँ चुलो बनाउँछु। तर हजुरहरूलाई चाहिँ म एउटा के कुरा भन्छु भन्दाखेरि, यदि हजुरहरूले पनि यस्तै भिडियोहरू बनाउने सोचिराख्नु भएको छ, एक्लै हुनुहुन्छ भनेपछि चाहिँ अनिवार्य ट्राइपोड किन्नु होला भन्न चाहन्छु होइन। यति इम्पोर्टेन्ट छ कि ट्राइपोडको यति इम्पोर्टेन्ट छ कि होइन, जस्तै मलाई लास्टै महत्त्व छ, तर के गर्नु यो ठाउँमा खोजेर पनि पाइन्न के, तराईबाट मगाउनु पर्छ। अब यस्तो गाह्रो छ कि मलाई यस्तो रिस उठिरहेको छ कि होइन, ल्याएर पनि कता हरायो कता हरायो के। र अब चाहिँ म यहाँ चुलो बनाउँछु। गाइज मैले चाहिँ चुलो पनि बनाइसकेँ अनि काले पनि आइसक्यो दाउरा ल्याएर है। कति हगिस, 2 केजी कि 3 केजी?
2 केजी, केजीमा पनि कहीँ हग्छ मान्छे।
ल अब चाहिँ मैले चुलो पनि बनाइसकेँ। अब चाहिँ काले र म चाहिँ यहाँ भित्र बस्छौँ मस्तसँग, भित्र काले र म चाहिँ सुत्छौँ। अँध्यारो हुने बेला चाहिँ हामी बाहिर निस्केर आगो सागो बाल्छौँ। अब काले र म चाहिँ जाँदैछौँ टेन्टभित्र बस्छौँ मस्तसँग। अब राति भएपछि आउँछौँ। Let's go काले।
Go, go, go.
बस। आफ्नै ढङ्गले नयाँ रङ्गले। काले र म चाहिँ अहिले भित्र आइसक्यौँ। भित्र चाहिँ जस फ्ल्यास लाइट बाल्नुपर्ने परिस्थिति हुँदो रहेछ, किनकि अँध्यारो हुने रहेछ। मैले चाहिँ लाइट ल्याएको छु तर झोलामा छ, हजुरहरूलाई म पछि राति देखाउँछु। काले ओ हेर्न फोहोर कस्तो फोहोर आयो यार भित्र। ओइ कसले ल्यायो फोहोर?
हजुरले ल्याउनु भयो होइन, अघि यो उ गर्ने बेला हो।
ल काले सुतौँ है। अब काले र म चाहिँ भित्र मजा सुत्छौँ। अब अहिले पछि अँध्यारो भयो, बाहिर चाहिँ उज्यालै छ, माथि त्यहाँबाट चाहिँ देखिने रहेछ। अँध्यारो भयो कि उज्यालो भयो भनेर त्यहाँ माथिबाट थाहा हुने रहेछ है। अब हामी चाहिँ यत्तिकै सुत्छौँ। काले कुरा गर्न त तेरो गर्लफ्रेन्डको बारेमा।
मेरो गर्लफ्रेन्ड छैन गाइज।
गाइज कसले हेर्दै हुनुहुन्छ यसो यसको उमेरको केटीले हेर्दै हुनुहुन्छ भने यसो I love you काले भनिदिनु है, तर कमेन्ट लेख्नु होला त।
यहाँको बासु अङ्कलको हाइट जस्तो केटीले हेरिदिनुहुन्छ भने बासु अङ्कलले।
तर के भनिस् राम्रोसँग भन्नु, मैले बुझेन, अब मान्छेले के बुझ्छन्, राम्रोसँग भन्न।
बासु अङ्कलको हाइटको केटीहरूले हेर्नुहुन्छ भने उहाँलाई I love you तल कमेन्टमा गएर I love you भनेर लेखिदिनु होला।
ल है ल ल कालेले भनेको चाहिँ मान्नु होला है ल। ए अँध्यारो भइसकेछ यार, काले सुतै रहेछ, जाडो भएर यसले चाहिँ हुड चेन्ज गरेर रहेछ। ओइ काले, काले ओइ अँध्यारो भइसकेछ कि उड्न? गाइज अँध्यारो भइसकेछ कि मैले चाहिँ यहाँ हेरेर थाहा पाएन, तर यति मजाको निन्द्रा लाग्यो किनकि दिनभरि धेरै थाकेको थियौँ हामी दुईजना, त्यसैले गर्दा अब चाहिँ बाहिर जान्छौँ, आगो सागो बाल्छौँ गाइज। पुरा भोक पनि लाग्यो, भोक लाग्यो कि नै?
लास्ट भोक लाग्यो गाइज।
बाहिर देखाउँछु गाइज कतिको अँध्यारो छ भनेर है। ओए आमा गाइज अँध्यारो गाइज, खतरा अँध्यारो भइसकेको छ। ल गाइज अब म बाहिर जानुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई देखाउँछु मैले चाहिँ आज के के ल्याएको छु भनेर है। ल मैले आफूलाई खाने के के सामान ल्याएर आएको छु त्यो अब म हजुरहरूलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ एउटा यसमा चाहिँ चाउचाउ अनि के हुन्छ है, पानी सानी तताएर पिउने हो। अनि दुईवटा चाउचाउ छन्, अनि एउटा यो बोतल भयो पानीको लागि, पानी पनि थोरै छ। अब यति पानीको चाहिँ भर हुन्न, पानी चाहिँ ल्याउनु जानुपर्छ, खोज्नुपर्छ जस्तो छ। अहिले चाहिँ जान्छौँ हामीहरू। एउटा गाई चाहिँ खतरा छ यो करेन्ट होइन, करेन्टको चिप्स पोटेटो चिप्स, पोट्याटो चिप्स पनि लिएर आएको छु। यो चाहिँ अर्को पनि चाउचाउ छ। अनि गाइज मेरो पावर ब्याङ्क त मसँग सधैँ हुन्छ, किनकि यत्रो 24 घन्टा बिताउनु पर्ने छ अनि मोबाइलमा पनि चार्ज सकिन्छ नि त। सो त्यसैले गर्दा पावर ब्याङ्क चाहिँ अनिवार्य बोक्नु पर्ने हुन्छ। मैले चाहिँ भिडियो बनाउनु पर्यो है। यसमा चाहिँ तेल छ गाइज, अनि यो चार्जर भयो, अनि यसमा चाहिँ मैले दालमोट लिएर आएको छु खानको लागि। गाइज यो चाहिँ खतरा है, भेजिटेबलवाला चाउचाउ हो। यसमा चाहिँ तातो पानी उमाल्ने, तातो पानी हालेपछि आफै पाक्छ। कालेर म चाहिँ आज यही खान्छु मैले। तेल छ, नुन मच्चाहरू त्यस्तै छन्। अनि एउटा लाइटर भयो, चम्मच, लाइटर बल्छ कि नै है, बल्ने रहेछ, ठिक छ। ल ल गाइज मैले चाहिँ यति नै सामान लिएर आएको छु। खानेकुराहरू यति छन् है, हुन्छ यो छन्। अनि बिस्कुट पनि होला सायद, दुईवटा बिस्कुट है, दुईवटा बिस्कुट पनि लिएर आएको छु कालेर मलाई। यति धेरै सामान लिएर आएको छु खाने चाहिँ आफूलाई। अब चाहिँ म बाहिर जान्छु, आगो सागो बाल्छु, आगो बालेर पानी तताउनु छ, पानी ल्याउनु उता खोलातिर जान्छु। अब खोलातिर पानी नभेटियो भने त अब काँचै खाने हो, बस्ने हो, अरू कुनै उपाय छैन। ल टर्च नि मैले लिएर आएको छु है आज चाहिँ, किनकि जङ्गलमा बस्दाखेरि डर लाग्छ नि त। टर्च यो यति खतरा बल्छ गाई चाहिँ, हेर्न सक्नुहुन्छ। ए ल गाइज कालेर म चाहिँ अब पानी ल्याउनु जाँदैछौँ अब खोलातिर। हेरौँ खोला भेटिन्छ कि नै है। अब डर पनि लागिरहेको छ जङ्गलमा। काले अगाडि गइरहेको छ। काले देखा त बोतल, ल हिँड। यो बोतलको आधा ल्याए पनि हुन्छ पानी, जति भेट्यो त्यति ल्याउनु पर्छ हामीले चाहिँ। गाइज माथि साइड हेर्न सक्नुहुन्छ रुखहरू। गाइज माथि रुख, यो रुख छ, यतातिर पनि रुखै रुख छन् है, चारैतर्फ रुखै रुख छ नि। अब चाहिँ कालेर म जाँदैछु पानी ल्याउन खोलातिर। हिँड्यो हिँड्यो यो माथि हिँड्न खदा। गाइज खोला त भेटिसक्यो, डर पनि लागिरहेको छ, बिस्तारै बिस्तारै जान्छौँ। अब यो पानी लगेर खाना बनाउनु छ क्या, चाउचाउ उमाल्नु छ। गाइज खोला त भेटियो है, खोला त भेटियो है, खोला त्यहाँ छ। अब त्यहाँ पानी छ कि छैन भनाइयो। तर कालेको हिम्मत चाहिँ गाइज म खतरा मान्छु कि डरै मान्दैन यार, यो खतरा छ काले। यो बाटो पनि भेटियो, हिँड काले हिँड, यता आएर काले कस्तो लागिरहेछ भन्। ओए भेटियो भेटियो, पानी पनि रहेछ, पानी पनि रहेछ। ल ल आज मैले यो टर्च किन ल्याएको भन्दाखेरि होइन, अस्ति चाहिँ म यो जङ्गलमा बस्दाखेरि मलाई चाहिँ डराएको थियो नि त, त्यसैले गर्दा आज मैले टर्च ल्याएको, हेर्छु को रहेछ भनेर थाहा हुन्छ नि त। ल अब माथिबाट कसैले डरायो भने यहाँबाट यत्रो लाइट जान्छ देखिन्छ नि है। अब त्यसैले गर्दा चाहिँ मैले आज लाइट किनेर ल्याएको हो कि। काले हिँड पानी ल्याउनु जाऊँ। पानी भेटियो है, पानी भेटियो है, ए यहाँ पानी पनि भेटियो। ल त्यहाँ पानी अब कसरी भर्ने यार काले।
10 वर्ष लाग्ने छ है।
ल गाइस पानी पनि भेटाइसक्यौँ, कालेले पानी भर्दैछ, बिस्तारै भरे काले। यता आएर केही भन् त दुई शब्द, भोक कतिको लाग्यो?
भोक त धेरै लागेको छ गाइस। यहाँ चाहिँ पानी बवाल चिसो रहेछ। एक वर्ष लाग्ने छ है गाइस। कहिले भरिन्छ कहिले
ल ठिक छ, टाइम लाग्छ केही छैन।
तल भर्दै भरिएन यार, कति
कस्तो खतरा छ है पानी चाहिँ, यो पानी चाहिँ एकदम राम्रो पानी हो, बेस्ट पानी हो, खाँदा पनि केही हुन्न, फरक पर्दैन। ल
यो बरु ठिक
पानी पनि भरिसक्यो। कालेको त अनुहारै देखिन्न त है लाइट नबालेपछि त। त्योतर्फ गर्न लाइट, तँलाई देखा तँलाई देखा लाइट यार। पानी पनि ल्याइसकेँ। ए बिर्को लान काले, कहाँको बिर्को?
यहाँ है गाइस।
ल अब चाहिँ म आगो बाल्छु। फाइनली गाइज आगो पनि बालिसकेँ। अब चाहिँ म यसमा पानी तताउँछु। पानी तताएर जुन मैले हजुरलाई देखाएको छु नि, जुन एउटा चाउचाउ छ त्यसमा चाहिँ तातो पानी हाल्ने बित्तिकै खान मिल्छ, त्यो बनाएर कालेर म चाहिँ खान्छु। आगो पनि बालिसकेँ। अब चाहिँ म यसमा तातो पानी तताउँछु। पछाडि साइड हेर्न सक्नुहुन्छ मेरो क्याम्प। अहिले चाहिँ राति पनि भइसक्यो, रातिको लगभग 7 बजिसक्यो। अब आफूलाई खानेकुरा के बनाउनु पर्ला जस्तो लागिरहेको छ, डर पनि लागिरहेको छ। सुनसान छ ठाउँ चाहिँ है। केही छैन, डर के आगे जिते। केही पाउनुलाई केही गर्नै पर्छ रे कि अरूभन्दा छुट्टै।
त्यो सोचले चाहिँ मैले यस्तो यस्तो च्यालेन्ज भिडियोहरू बनाइरहेको हुन्छु। यस्तो चाहिँ हजुरहरू नगर्नु होला भन्न चाहन्छु है। पानी पनि तताइसकेँ है, यो राखेको छु, यति छ पानी चाहिँ। अब कतिखेर तात्छ, तात्दासम्म चाहिँ म यतै बस्छु। ले कतिको भोक लाग्यो भने यार तँलाई?
धेरै भोक लागेको छ गाइस, जस्तो भोक लाग्यो कति बेला खाना पाक्छ भन्नुहोस् यस्तो लागिरहेको छ गाइस।
गाइस पानी पनि उम्लिसक्यो, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा हालेर ट्याक्कै खान्छु है म चाहिँ, म र काले खान्छौँ यसमा, जे होस् दुईजनालाई हुन्छ यो चाहिँ। त्यो मैले ट्राई गरेको एक्लै चाहिँ मैले खान सकिनँ, जे होस् अझै चाउचाउहरू पनि छन्, यो नपुग्यो भने फेरि चाउचाउ बनाएर खान्छौँ काले र म चाहिँ, अनि खाएर सुतिहाल्छौँ। पानी पनि झिक्छु काले। यसको प्राइस चाहिँ गाइस यति धेरै हो, 195 रुपियाँ पर्छ। यो चाहिँ मैले तराईबाट ल्याएर आएको थिएँ, जस आज आएर काम लाग्यो। यो चाहिँ कसरी बनाउँछन् अब हजुरहरूलाई सिकाउँछु है। सबभन्दा पहिला चाहिँ यसको प्लास्टिक हुन्छ, यसको प्लास्टिक झिक्ने, अनि त्यसपछि यो निकालिदिने यहाँबाट। यो निकाल्यो भने यहाँभित्र चाहिँ चाउचाउ हुन्छ। अब यहाँ चाहिँ पानी हालिदिने, पानी हालेर फेरि एकछिन ढाक्ने, ढाकिसकेपछि जस बब्बाल बन्छ। ल गाइस अब म पानी हाल्छु है, तातो पानी। नजिक न नजिक देखाले यहाँबाट। ल अब यो उम्लिन्छ, यसमा चाहिँ अब यो हालिदिन्छु मसला, सब मसला हाल्छु। त्यो जङ्गलमा बस्दाखेरि चाहिँ आजभोलि चाहिँ लास्ट चिसो छ, त्यसैले गर्दा तातो पानी चाहिँ खानुपर्छ है अनिवार्य, किनकि जो शरीरलाई चाहिँ तातो न्यानो गर्छ, अनि त्यसपछि चाहिँ जस हल्का मजा आउँछ बस्न नि। त्यसैले गर्दा तातो पानी तताउँदै खाँदै, तातो पानी तताउँदै पिँदै, तातो पानी तताउँदै पिँदै गर्ने आज काले र म चाहिँ। अनि केही नभए पनि अब यो नपुग्यो भने फेरि चाउचाउ यसमा हालेर उमालेर खाइदिन्छौँ। अब यसलाई म यत्तिकै 2-3 मिनट ढाकिदिन्छु, अनि त्यसपछि चाहिँ बनेर रेडी हुन्छ, अनि हामी काले र म चाहिँ मिलेर खान्छौँ है। ल अब म हजुरलाई देखाउँछु है यो कस्तो भयो भनेर। हेर्न सक्नुहुन्छ, जस मैले 2 मिनट राखिसकेँ, 2 मिनट राखिसकेपछि चाउचाउ बनेर रेडी भइसक्यो। खानु मजा आउँछ जस्तो छ। ल म ट्राई हान्छु। अब चाहिँ म ट्राई गर्छु कस्तो भएको रहेछ भनेर। बब्बाल छ गाइस, बब्बाल। यस्तो चाहिँ च्यालेन्ज भिडियो गर्ने मान्छेहरूको लागि एकदम राम्रो लाग्छ मलाई चाहिँ, किनकि धेरै भाँडाकुँडीहरू ल्याउनु पर्दैन। अब एउटा पानी तताउने भाँडो ल्याउने, अनि यस्तो ल्याउने, पानी हालिदिने, बनाउने, खाने। ल खा त काले भाइ, आखुरी राम्रोसँग खान, चाउचाउ निकाल्न, चाउचाउ हो, ल कम्मै खा, तान तान त्यसो, ल फेरि कम्मै खान, तान के पुरा तान तान हो, तान त्यो सब तान, सब तान, सब तान, सब तानै तल नफाल है त्यो, सब तान तान हो, तान तान, सो गर, सो गर, गर, गर्न, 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 जसले जसले गर। ल फेरि भयो, खाना खा, राम्रोसँग खा है। ल ज्याम्मै ज्याम्मै सब मुखमा हाल, हो तान सब तान, सुगर सुगर, जसले जसले सुगर न हो। ल फेरि सबै सब तल नफाल है, तल नफाल, सब तान तान। ल ल भन कस्तो रहेछ, कस्तो रहेछ टेस्ट भन, कस्तो लाग्यो भन?
मिठो लाग्यो गाइस।
अहिलेसम्म खाइथिस् कि नै?
खाएँ।
अहिलेसम्म खाएको थिइस् कि नै भनेको यो?
नै गाइस। अङ्कलले चाहिँ गाइस जोस च्यालेन्ज गर्दाखेरि चाहिँ जे जे मिठो मिठो खानेकुरा चाहिँ खुवाउनु छ, जोस मिठो भयो गाइस।
एउटाले चाहिँ पेट अगाएन, पेट अगायो कि नै?
नै गाइस।
अगाएन होइन, त्यसैले फेरि अर्को बनाउँदैछौँ। अब यो खायो भने चाहिँ पेट अगाउँछ जस्तो लागिसक्यो मलाई चाहिँ। नर्मल चाउचाउ हो, अब यो कस्तो बन्दो रहेछ हेरौँ न, ट्राई गरौँ न। गाइस यो चाहिँ नर्मल चाउचाउ हो, नर्मल चाउचाउ चाहिँ कस्तो हुँदो रहेछ है, ल ट्राई गर्छु म चाहिँ। पाक्दा त पाके जस्तो लाग्यो, त्यति साह्रो चाहिँ पाके जस्तो छैन, हेरौँ कस्तो हुने रहेछ यो। तातो निस्याइलो चाहिँ अरे त। त्यो र योमा चाहिँ धेरै डिफ्रेन्ट हुने रहेछ है। यो त्यति साह्रो मिठो भएको छैन। खा त, पहिला र अहिलेमा कति डिफ्रेन्ट छ भन् त?
धेरै डिफ्रेन्ट छ है, धेरै।
यो कस्तो रहेछ, यो मिठो कि पहिलाको मिठो?
पहिलाको मिठो थियो गाइस।
फाइनली गाइस काले र मैले चाउचाउ पनि खाइसक्यौँ। पेट अगायो भयो, अब सुत्ने।
अगायो गाइस।
सुत्ने गाइस।
लगाइ जब चाहिँ हामी सुत्छौँ। अहिले चाहिँ लगभग ठ्याक्कै 8 बजेछ है। मसँग चाहिँ अर्को मोबाइल छैन, मोबाइल भएको भए म हजुरहरूलाई देखाइहाल्थेँ, तर मैले चाहिँ अगाडि हेरेको मेरो मोबाइलमा ठ्याक्कै 8 बजे रहेछ। के के गर्दा गर्दै टाइम गएको थाहै हुन्न रहेछ गाइज। अब अहिले चाहिँ एकदम सुनसान छ, डरलाग्दो छ है। अब चाहिँ हामी सुतौँ है काले है। ल तातो पानी पनि तपाएको छु। अब जाम भित्र, निन्द्रा लाग्छ कि के हुन्छ हेरौँ, ल ट्राई गर्छौँ। ल गाइज अब चाहिँ भित्र जान्छौँ। यहाँ चाहिँ आगो बलिरहन्छ, काले र म चाहिँ अब भित्र जान्छौँ, भित्र बस्छौँ। ल हिट काले, आइया पानी पनि भित्र लग, सब भित्र लग। यो पावर ब्याङ्क पनि भित्र लग। हो जुत्ता चाहिँ खोल है, हो जुत्ता चाहिँ खोल्नुपर्छ काले। ल गाइज अब चाहिँ काले र म चाहिँ सुत्न जाँदैछौँ। अब रात पनि धेरै भइसक्यो, के बस्नु होइन, डर पनि लागिरहेको छ। त्यसैले गर्दा अब चाहिँ हामी सुत्छौँ। ल भोलि भेटौँला भन्दै है। ल भित्र त कति तातो हो यार, बाहिर कति चिसो छ भाइ, भित्र चाहिँ कति तातो छ। अहिले चाहिँ काले र म चाहिँ भित्र आइसक्यौँ। अब चाहिँ हामी सुत्छौँ। लाइटको सुविधा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ ट्याक्कै लाइट राख्नु मिल्ने रहेछ। पावर ब्याङ्क चाहिँ यहाँ राखेको छु, यहाँ चाहिँ पुरा उज्यालो भएको छ। यति हो कि यो आगो उडेर चाहिँ यो क्याम्पमा नलागिदियोस्, नआइदियोस् भन्न चाहन्छु। आयो भने त पुरा क्याम्प नै नष्ट हुन्छ होला जस्तो लागिरहेको छ। तर केही छैन, अहिले चाहिँ निभाउँछु लास्टमा, अहिले पछि सुत्ने बेला चाहिँ निभाइहाल्छु। अब त्यस्तो रिस्क चाहिँ लिनुहुन्न, जङ्गल हो, जङ्गलमा त हावा त चलिहाल्छ। अब त्यसैले गर्दा काले मजा आला जस्तो छ यार। मजा मजा मजा, तर डर पनि लाग्छ जस्तो लागिरहेको छ। ओए बाहिर चाहिँ हावा चलिरहेको छ सायद गाइज, बाहिर चाहिँ हावा चलिरहेको छ। म चाहिँ त्यो आगो चाहिँ निभाउँछु यार, तैट त्यस्तो रिस्क चाहिँ लिनु पहिला म आगो निभाएर आउँछु यार। पुरा हावा चलिरहेको छ, पुरा आगो साउन्ड सुनिरहेको छ यार। काले चाहिँ त्यहाँ आगो निभाउनुको लागि ऊ त्यहाँ त्यो झिङ्गा ल्याउन गइरहेको छ, ऊ ल्याएर आगो निभाउँछ, किनकि रिस्क चाहिँ लिनुहुन्न है सुत्ने बेला चाहिँ। ल छिटो ल्याएर आ। ए भूत आयो त्यो पछाडि तेरो काले, तेरो पछाडि भूत हेर्न। ओए बाघ बाघ, ओए उता हेर्न दुइटा आँखा। ओए काले पछाडि हेर्न, दौडी छिटो, दौडिन। ए दौडी के, ओए काले दौडिन। ल निभा त, झ्याम झ्याम हान निभा है। अँ बिस्तारै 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 हान। हो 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 हो
बस। ए जति हान्नु त्यति बोल्नु।
निभा न यार, यही निभाउनु सक्दैन, तेरो कामै छैन है। हो ल त्यो उठाएर पुरो फालिदियो, त्यो तल फाल।
उठाइकन।
अब चाहिँ काले र म चाहिँ सुत्छौँ, मलाई निन्द्रा पनि लागिसक्यो। अहिले चाहिँ लगभग 9 बजिसक्यो रातिको। गुड नाइट भन्नु सबैलाई। ल ल ल गाइज सबैलाई good night, bye bye guys, love you है।
Good night.
अब भोलि बिहान भेटौँला, बाई बाई। आज चाहिँ मैले के गर्ने सोच गरेँ भन्दाखेरि अहिले ठ्याक्कै 12 बजेछ है रातिको। सुतेको थिएँ, उठेँ अनि हेरेँ ठ्याक्कै 12 बजे रहेछ। अनि सोच आयो कि आज 12 बजे म चाहिँ माथि जङ्गल जान्छु। जङ्गलमा चाहिँ के साँच्चीकै डराउने रहेछ, के बाघ भालु हुन्छ नि, जनावरहरू भेटिने रहेछ नि त रातिमा। आज म त्यो ट्राई गर्छु है। अनि कालीलाई पनि लिन्छु आज चाहिँ। काली त सुतेको छ, कालीलाई म उठाएर लिन्छु, हेरौँ के हुन्छ, कालीसँग कतिको हिम्मत रहेछ त्यो पनि ट्राई गरौँ है। ओए उठ न, उठ। आज अहिले ठ्याक्कै 12 बजे हा, जङ्गल जाउँ माथि,
के? आ डर लाग्छ।
जाऊँ हिँड्न
खै जाउँ त्यसो भने जाउँ।
है। ल गाइज काले र म चाहिँ अब जङ्गल जान्छौँ, हेरौँ के के भेटिने रहेछन्, के हुने रहेछ। ल त चाहिँ यो टर्च लग, म चाहिँ मेरो मोबाइलको टर्च बाल्छु। गाइज यार बाहिर त कति जाडो यार, कस्तो हावा चल्ला है। या मारे यार गाइज यार, आमामा कस्तो डर लाग्ने छ यार बाहिर त, चिसो लास्ट कसम यति जाडो छ नि बाहिर। काले र म चाहिँ अब जङ्गलतर्फ लागिसक्यौँ। हजुरहरूलाई म देखाउँछु है, माथि साइड जङ्गल छ, यहाँ ठुल्ठुला रुखहरू पनि छन्। काले डराएको त छैनस् नि?
पछि
यार तँलाई केही भयो भने मलाई समस्या हुन्छ यार। काले केही छैन, आइज बिस्तारै आइ, मलाई समातेर आइज है, हो मलाई नछोड है। ए नडराउने यार, कस्तो कस्तो यत्रो यत्रो रुखहरू छन्।
म त डर छ नि।
अब हामी जान्छौँ, माथिसम्म जान्छौँ। रातको 12 बजे काले र म जङ्गलतर्फ लागिरहेको छौँ। हाम्रो टेन्ट चाहिँ ओए, ओए, डर त लागेन नि? ओए गाइस।
कहाँ हो यार गाइस?
ओए।
के हो? कता हो?
ओए काले।
ओ गाइस, कहाँ हो त यो त?
ओए मा कसम यतै। काले, काले अगाडि गइरहेको छ, म यसको पछाडि पछाडि छु। तर डर पनि लास्टै लागिरहेको छ यस्तो राति यार। काले गइरहेको छ, के का रुखहरू भेट्यो यार। काले, ए डर त लागेन है नि भाउ? मलाई त डर लाग्यो यार काले, कसम यार। ए, म यहाँबाट आएँ कि काले, डर नमान्न। आना। उयो रुखहरू हेर्न कालेमा। ए चरा त भइहाल्यो रुखमा चाहिँ। ए काले कहाँ गयो? काले, काले, ए काले। गाइस, काले कहाँ हरायो यार? कसम म त भागेँ यार, त्यो काले कहाँ गयो यार? काले, काले, ओइ काले, काले। ओए, के भयो?
म लोटेँ।
ओए, उठ, उठ, उठ। लाइट कसरी बन्द भयो?
खै यस्तो कता बटन बन्द भयो।
पुरा आँसु निकालेको थियो यार, के हो यार कान्छा? गाइस, तै यार। गाइस, कसम केले पो ढुङ्गा हान्यो होइन? अन्त कहाँ छर्यो थिइस्?
अनि म डक्टर यो त खसेँ।
मैले यसलाई छोडेर गएँ, मेरै गल्ती यार। केही छैन, केही छैन, बाँचिदिन्छु आइज अब, आइज। अब त मैले छोड्दिनँ यार, कसम। पुरा आँखाबाट आँसु कसरी निकाल्यो यार। डराउनु भन्थिस् त, डराइस् त। हँ? हँ? डराउँदैन भने आइनस् यहाँ हेर्दै। डराउँदैन भने।
मैले भने होइन।
मलाई हाँसो लागिरहेको गाइस, हाँस्नु चाहिँ हुन्न, यस्तो कन्डिसनमा चाहिँ हाँस्नु हुन्न है। अब हजुरहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर हाँस्नु चाहिँ हुन्न, हाँस्नु चाहिँ हुन्न, कन्ट्रोल गर्छु। यतै 6 बजे गएर टेन्टमा मजाले सुत्ने हो यार। काले सुत्छस् कि घर जान्छस् त अहिले यस्तो 12 बजे रातिमा? त जान त एक्लै घर। रोइरहेको छु भने जान, म जान त। ल गाइस, हामी सुत्छौँ यार, भाइ। फाइनली टेन्टमा पनि पुगियो। राइट, कस्तो तर्स्यो यार। अब जानुहुन्न, जङ्गलमा जानुहुन्न अब माथि। अब म हजुरहरूलाई सिधै भोलि देखाउँछु यहाँ माथि जङ्गलमा जान्छौँ काले र म माथि जङ्गलमा गएर यसो खानेकुराहरू के भेटिन्छ जङ्गलमा त्यो ल्याएर आउँछौँ, खान्छौँ। रोयो बाबु, रोइस्, मजा पाइस् राति 12 बजे उठेर? यहाँ हेर्दै राति 12 बजे उठेर कस्तो छ? सरप्राइज भयो? सरप्राइज भइस्? अब उठ्नेस् कि नै?
नै, अब त म उठ्छु, उठ्नु। कता खाला कुर्सी।
देखा, देखा।
लोट, ब्याक्कै लोट।
चोट लागेको छ।
अझ त ढुङ्गामा चोट लागेन, ब्याङ्सी यो झारमा परेन म त।
सुतौँ यार काले, सुतौँ, सुतौँ, सुतौँ। खोल ढोका। अहिले चाहिँ काले र म चाहिँ क्याम्पभित्र आइसक्यौँ। लास्टै डर लाग्यो, काले कहाँ छडियो थाहै पाएन मैले चाहिँ। म त भागेँ गाइज। अब यस्तो बेलामा चाहिँ आफ्नो ज्यानको माया लाग्ने रहेछ कि अरू कहाँ छन् के छन् त्यो थाहा हुन्न रहेछ है। अब यो चाहिँ कहाँ खसेको थियो मलाई थाहै भएन। पछि खोज्न जाँदाखेरि पुरा आँखाबाट आँसु निकाले, कहाँ ब्याङ्सीको झारमा छिर्या अनि चोट लाग्यो भनिरहेको थियो। भन्न केही ल।
यस्तो यहाँ जङ्गलमा चाहिँ धेरै डर लाग्दो छ कि गाइज। यस्तो यता चाहिँ गाइज, म चाहिँ डग्दा डग्दै तर ब्याङ्सीको घरमा उल्टी सुल्टी हानेर परेको। हजुरको पनि भोलि कफ भइहाल्छ।
उल्टी सुल्टी हान्यो भने त। अब हाँसो सासो त्यस्तै, अब चाहिँ हामी सुत्छौँ। अब चाहिँ हामी जङ्गलमा जान्नौँ माथि। जस यो टेन्टभित्र चाहिँ हामी सेफ छौँ। नपाद्न काले। कस्तो पाद्दो यार। त्यही हो, अब चाहिँ हामी सुत्छौँ। अब सिधै भोलि बिहान भेटौँला। Bye bye guys.
साउन्डदेखि सुने के गर्नु गाइज, अहिले गए जस्तो छ, अहिले गए जस्तो छ, साउन्ड आएको छैन। थैट काले, ओइ के को साउन्ड यतै? बाघको गयो काले, बाघको साउन्ड यतै। गाइज बाघको साउन्ड सुन्नुभयो ल। ओइ कसम यार गाइज, यहाँ चाहिँ बहुत डेन्जर रहेछ यार। थैट कसम काले के को अब के निन्दै लाग्दैन यार। थैट कसम यार थैट। अहिले त गए जस्तो छ गाइज। गाइज अहिले चाहिँ गए जस्तो छ है। पुरा के क्वार क्वार गरेर गऱ्यो गऱ्यो अनि हिँडेको साउन्ड गयो होइन, अनि अहिले छैन। अनि साउन्ड पनि सुन्नुभयो होला, बाघ कराएको जस्तो बाघको साउन्ड हजुरले सुन्नुभयो होला गाइज। कसम यार कहिले च्यातेर भित्र आउने त होइन यार। टाइट मम्मी कसम टाइट खाले गाइज, गाह्रो छ यार, गाह्रो छ यार, सुन्नुभयो नि गाइज। अहिले चाहिँ खोइ गए जस्तो लाग्यो है। अब बाहिर त म निस्किन्न, काले त पनि ननिस्कि, म पनि ननिस्किने है। अब चाहिँ जे हुन्छ गाइज उज्यालो हुँदासम्म काले र म चाहिँ अब यहीँभित्र बस्छौँ, योभन्दा बाहिर चाहिँ हामी निस्किन्नौँ, किनकि एकदम डेन्जर छ यार। टाइट यो टेन्ट लगाएर चाहिँ धेरै राम्रो काम गरे जस्तो लाग्यो मलाई चाहिँ, किनकि जस यहाँभित्र चाहिँ आएन। तर गाइज बाघ हो क्या, कसम बाघको साउन्ड आइरहेको थियो, कस्तो कस्तो साउन्ड आइरहेको। अब चाहिँ हामी बाहिर निस्किन्नौँ, अब उज्यालो भएपछि निस्किन्छु अनि हेर्छु त्यहाँ बाहिर पाइलाहरू पनि देखिन्छ नि होला है, बाघ हिँडेको त्यो पाइलाहरू पनि हेर्नु छ। भोलि म हजुरहरूलाई देखाउँछु के रहेछ भनेर। ल फेरि यस्तै गर्न आएछ भनेपछि हजुरहरूलाई फेरि म सुनाउँछु। Good morning guys. Good morning guys. अहिले चाहिँ उज्यालो पनि भइसक्यो। जस आजको निन्द्रा चाहिँ मस्तको भयो है, मजा आयो। काले आइज, कस्तो भयो तँलाई निन्द्रा?
मजाको भयो गाइज।
हो my God, हल्का शरीर दुख्यो, अर्थ ठिकै भयो। हावासावा छेक्ने रहेछ, हावा यति पनि पास हुन दिन्न रहेछ। जस बेस्ट क्याम्प गाइज। अब चाहिँ म आगो बाल्छु। अनि हिजो राति हामीलाई के तर्साइरहेको थियो गाइज, यस्तो क्वार क्वार गरिरहेको थियो, त्यो के रहेछ अहिले हेर्नुपर्ने हुन्छ। फाइनली आगो पनि बालिसक्यो। अब चाहिँ यो आगो बल्दै गर्छ, काले र म उता गएर मुख धुन्छौँ अनि बोतलमा पानी पनि लिएर आउँछौँ है। ल जाऊँ काले।
ओके।
बोतल लिएर आ।
बोतल सोधो अस्तिदेखि किन हान्नु पर्छ। ओइ।
पानी पनि यति थोरै रहेछ। खोला पनि आइसक्यो। अब चाहिँ पानी भर्छु, यो बोतलमा पानी भर्छु अनि त्यस बोतलको पानीले चाहिँ मुख धुन्छु है। पानी पनि ल्याइसक्यो, अब चाहिँ म मुख धुन्छु। तर पानी यति चिसो छ, आमामामा। ओ my God. ल धो।
बाबा कस्तो चिसो।
अब चाहिँ मैले चाहिँ यहाँ चिया बनाउनु लागेँ। चिया चाहिँ कस्तो भन्दाखेरि तातो पानी होला, चिया बनाएर तातो पानीमा बिस्कुट चोपेर खान्छौँ काले र म चाहिँ भोक लाग्यो अनि बिस्कुट खान्छौँ। बिस्कुट खाइसकेपछि फेरि चाउचाउ बनाएर खान्छौँ अनि त्यसपछि हाम्रो टाइम पनि सकिन्छ होला। अनि त्यसपछि हामी घर जान्छौँ, क्याम्पिङ स्याम्पिङ सब यो प्याक स्याक गरेर घर जान्छौँ। दालमोट खाइरहेको छु है।
एउटा चाहिँ के प्रब्लम भयो भन्दाखेरि यो झोलामा मैले चाहिँ हिजो हल्दी त्यो चाहिँ हालेको थिएँ होइन, चाउचाउ बनाउनु पर्छ भनेर सब हल्दी पोकेछ है। हेर्न सक्नुहुन्छ झोलाभरि हल्दी र मच्चा मात्र छ। अब बिस्कुट चोपेर खान्छु ल। ट्याप चोपेर गुवाम जङ्गलमा सर्भाइभ गर्नु छ भनेपछि जे पनि खानुपर्छ है। ल फाइनली गाइज अहिले चाहिँ घाम पनि लागिसक्यो। यो ठाउँमा चाहिँ घाम ठ्याक्कै 11 बजी घाम लाग्छ, अहिले चाहिँ 11 पनि बजिसक्यो। यहाँ चाहिँ मैले चाउचाउ बनाइरहेको छु हामीलाई खाना है, काले र मेरो लागि खाना बनाइरहेको छौँ चाउचाउ। अनि गाइज यो हावाले गर्दा होइन क्यामेरा नि उडाइसक्यो, हेर्न सक्नुहुन्छ। ए लग्यो काले लग्यो, ए लग्यो लग्यो लग्यो, समात समात समात, पकड पकड। यो चाहिँ अहिलेसम्म किन उडेको छैन भन्दाखेरि होइन, यहाँभित्र हामीले यति ठुलो ढुङ्गा राखेको छौँ, त्यसले गर्दा चाहिँ उडेको छैन, नत्र अघि उड्थ्यो होला, त खोलामा पर्थ्यो होला। टेन्ट चाहिँ म प्याक गर्छु अब। अब टेन्टको काम छैन, अब हावा पनि लाग्छ, यहाँ घाम लाग्ने बित्तिकै खतरा हावा चल्छ, त्यसले गर्दा अब 24 घन्टा बित्न चाहिँ 2 घन्टा मात्र बाँकी छ। 2 घन्टासम्म हामी यताउता गर्छौँ, खान्छौँ, माथि जङ्गलतिर घुम्न जान्छौँ, त्यसो गर्दा गर्दै सकिन्छ। अब चाहिँ हाम्रो टेन्टभित्र बस्ने कुनै पनि काम छैन, त्यसले गर्दा चाहिँ अब चाहिँ म टेन्ट प्याक गर्छु। क्याम्प पनि मैले प्याक गरिसकेँ। अब चाहिँ हामी चाउचाउ खान्छौँ, लास्टै भोक लाग्यो, यस्तो गाह्रो हुँदो रहेछ यार प्याक गर्न पनि। ल गाइज अब चाहिँ हामी चाउचाउ खान लागिरहेको छौँ। काले चाहिँ यसमा खान्छ, म चाहिँ यसैमा खान्छु। अनि यो खाएर हामी एकछिनमा जङ्गलतिर घुम्न जान्छौँ, अनि त्यसपछि चाहिँ घर जान्छौँ, सकिन्छ टाइम हाम्रो। गाइज एउटै चम्मच छ, अब यसलाई तनाव भयो, केले खान्छस्? पहिला खान त ल ल।
हातले।
क्या मस्तको घाम लागिरहेको छ। कसै कसैको ठाउँमा त टुइटो लाग्यो होला, मजाले ब्ल्याङ्केटभित्र बसेर मस्तसँग मेरो भिडियो हेरिराख्नु भयो होला है। हामी त यहाँ मस्तसँग यस्तो घाममा बसेर चाउचाउ खाइरहेछौँ। खाइरहेको छु काललाई चाहिँ अहिले मैले चम्मच दिएको छु, घाम कि घाम खाइरहेको छ। अनि गाइज हजुरहरूले एउटा गेस गर्नुभयो कि होइन, यो काले भाइको, काले भाइ चाहिँ खाँदाखेरि कसैको मतलबै गर्दैन, खाएको छ खाएको छ, सिधै फोकस त्यसो खानामा मात्र हुन्छ के, त्यो चाहिँ बबाल लाग्छ मलाई। यहाँ मैले यसलाई जे गरे पनि केही मतलब मान्दैन क्या, यो मजाले खाइरहेको हुन्छ खाइरहेको हुन्छ, अनि खाइसकेपछि बल्ल अनि गाइज म यो आगोलाई चाहिँ निभाइदिन्छु, किनकि जङ्गलमा चाहिँ बाइचान्स यताउता वनमा है, वनमा आगो गयो भने त फेरि घाँस सास जल्यो भने अब गोरु बाख्राहरूलाई गाह्रो हुन्छ, त्यसैले गर्दा म चाहिँ निभाउँछु। यस्तो गरेँ। यदि जङ्गलमा कतै आगो सागो बाल्नु भएको छ भनेपछि ध्यानपूर्वक बाल्नु होला, अनि घर जाँदाखेरि चाहिँ निभाउनु होला भन्न चाहन्छु है। हिजो राति हाम्रो टेन्टमा क्वार क्वार गरेर आएको थियो नि गाइस, त्यसको चाहिँ मैले अहिले खुट्टाको छाप भेटाएको छु है। हेर्न सक्नुहुन्छ यहाँ देखिरह नि, यो भयो, अनि यी यहाँ छन्, अनि कहाँ छ, यहाँ छ यी गाइस, अनि यहाँ छ 1 2 3 4वटा, अनि एउटा 5वटा नङ्ग्रा गरेर के गरेर आएको थियो है। यहाँबाट कता छ ऊ गाइस, यता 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 यहाँ पनि छ, यहाँबाट तल गएछ क्या, यहाँबाट बाटो छ है, यताबाट जाने बाटो रहेछ, यहाँबाट सायद तल पानी पिउन गयो जस्तो लाग्यो मलाई। तर हिजो चाहिँ एकछिन त मेरो सास नै रोकेको थियो। अनि तेरो के भएको थियो सास?
मेरो पनि सास रोकेको थियो।
गाइस अब हामी एकछिन कालेर म माथि जङ्गलतिर जान्छौँ, यसो न केही खानेकुरा पाइन्छ कि खोजेर आउँछौँ, नपाइयो भने केही छैन। अब चाहिँ 24 घन्टा बित्न मात्र 30 मिनट छ, 30 मिनट चाहिँ कालेर म माथि जङ्गलमा घुम्छौँ अनि आउँछौँ। यो हाम्रो जङ्गलमा त्यति साह्रो केही पाइँदै पाइन्न क्या। ब्याङ्स यो तुलफुले रहेछ, यसको फुलको रस चाहिँ खान्छन् है, हेर्न सक्नुहुन्छ। यसो चुड्ने, यस्तो चुड्ने, यसको भित्र चाहिँ रस हुन्छ, गुलियो हुन्छ है। कस्तो छ भन्?
गुलियो छ।
यो छ नि गाइज, यो चाहिँ तिलकुरोको रुख है। आजभोलि चाहिँ फलेर हिँड्छ, अब हल्का केही महिनापछि फल्छ, त्यतिखेर म हजुरहरूलाई देखाउँछु। यसकोमा चाहिँ रात राता काला काला गेडाहरू हुन्छ, फल पनि खान्छन् है। आजभोलि चाहिँ लागेर हिँड्छ, लागेपछि म हजुरहरूलाई देखाउँछु, म खान्छु, त्यतिखेर हजुरहरूलाई देखाउँछु है। अझै माथि माथि त खतरा छ जङ्गल, तर एउटा कुरा चाहिँ त्यति साह्रो घना जङ्गल चाहिँ हाम्रो यो ठाउँमा छैन। अब घना जङ्गल चाहिँ माथि माथितिर छ है, माथि माथि लगभग 3-4 घन्टाको यात्रा गरिसकेपछि भेटिन्छ। यहाँ चाहिँ हल्का थोर थोरै छ के। तर गाइज आजभोलि चाहिँ यो जङ्गलमा त्यति साह्रो चराचुरुङ्गीहरू छैन। आजभोलि चाहिँ चराचुरुङ्गीहरू चाहिँ लेकतिर गएको हुन्छन्। अब केही महिनापछि सब चराचुरुङ्गी यहाँ आउँछ, यति खतरा हुन्छ। जङ्गलमा आउने बित्तिकै चराचुरुङ्गीहरूको साउन्ड आउँछ, यति राम्रो रमाइलो लाग्छ गाइज, यति रमाइलो लाग्छ। आजभोलि त पुरा जङ्गल पनि सुनसान छ कि केहीको पनि साउन्ड आउन्न। प्रायः सायद त रुखै छैनन्, अनि रुखहरू चाहिँ यहाँ माथि छन्। अब त्यहाँ माथि जानु मलाई डर लाग्छ, किनकि यहाँ माथि एउटा बाघले मान्छेलाई खाएको थियो, त्यसैले गर्दा माथि जानु चाहिँ मलाई डर लाग्छ। 24 घन्टा नि बित्न अब कति मिनट बाँकी छ भन्?
ऊ चाहिँ गाइस 10 मिनट मात्र, 10 मिनटसम्म त हामी तल पनि पुगिहाल्छौँ।
फाइनली गाइज मैले चाहिँ यो जङ्गलमा 24 घन्टा बिताउन मात्र 5 सेकेन्ड बाँकी छ। 5, 4, 3, 2, 1। फाइनली गाइज यो जङ्गलमा मैले 24 घन्टा पनि बिताएँ। म एक्लै होइन, काले र मैले चाहिँ बिताएँ। मोबाइल चाहिँ अहिले कालेले समातिरहेको छ। काले र मलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, जसरी भए पनि यो जङ्गलमा 24 घन्टा बिताइसक्यौँ। ल गाइज अब चाहिँ हामी घर जान्छौँ। यदि गाइज हजुरहरूलाई यो भिडियो मन पर्यो भने म योभन्दा पनि डिप जङ्गलमा 24 घन्टा बिताउँछु। मेरो गाउँको लेकको जङ्गलमा गएर 24 घन्टा बिताउँछु। त्यो चाहिँ यति खतरा छ। यदि हजुरहरूले चाहिँ त्यो कमेन्ट गरेपछि चाहिँ म एक्लै बिताउँछु, कालेलाई पनि लग्दैन, कसैलाई पनि लग्दैन, म एक्लै त्यो जङ्गलमा चाहिँ म 24 घन्टा बिताउँछु। काले र मैले चाहिँ यो जङ्गलमा 24 घन्टा बिताइसक्यौँ। केही भन्नु लास्टमा ल।
गाइस जङ्गलमा चाहिँ धेरै धेरै डर लाग्यो गाइस, हिजो चाहिँ यस्तो डर लाग्यो, त्यो केही भएन, त्यति साह्रो चाहिँ डर चाहिँ लाग्यो गाइस।
आजको च्यालेन्ज भिडियो म यही सकाउँछु। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।